सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा लैजाँदा समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन चौतर्फी घेराबन्दीमा पर्दै आएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ जोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बालेनलाई ज्ञापन पत्र बुझाइएको हो। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्नेतर्फ सचेत रहन एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले चेतावनी दिएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाभित्रका नदी किनारमा स्थायी संरचना निर्माणका विषयमा जनतामाझ भ्रम नफैलाउन बालेनले विभिन्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका थिए। सर्वोच्च अदालतको आदेशलाई महानगरको निर्णय भन्दै गलत व्याख्या गरिएको उनले उल्लेख गरेका छन्। गत सोमबार सामाजिक सञ्जाल मार्फत उनले सर्वोच्चको आदेशपछि महानगरले बागमती र विष्णुमती नदी वरिपरि 40 मिटर निर्माण निषेधित क्षेत्रबारे जानकारी गराएको पनि स्पष्ट पारेका थिए। टुकुचा खोलाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्रबारे पनि जानकारी गराइएको उनले बताएका छन्। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि नलागेर आफ्नो कान छाम्नुपर्नेमा उनले जोड दिएका छन्। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौं। उनले फेसबुकमा लेखेका छन्, त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट नरोकिएको पनि उनले स्पष्ट पारेका छन्। नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ, उनले लेखेका छन्। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भ्रम नछर्नुहोला। गएको साउन 17 गते मात्रै काठमाडौँका मानिसका घरमा खोला पस्न नदिनका लागि नदी तटीय क्षेत्रमा घर तथा भौतिक संरचनाहरू निर्माण नगर्न भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकार र सर्वोच्च अदालतले दिएको आदेशका बारेमा समेत सूचित गरेका थिए। उनले तटीय क्षेत्रलाई निर्माण निषेधित क्षेत्र घोषणा गरिसकिएको र सर्वोच्च अदालतले समेत खोलाको तटीय क्षेत्रबाट 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै सोही अनुसारको आदेश कार्यान्वयन गर्दै अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने बताएका थिए। उनले 20 मिटर क्षेत्रभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्न अनुमति नदिने भन्दै नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा मापदण्डलाई पालना गर्न अन्यथा धोका पाइने समेत जानकारी गराएका छन्। निर्माण निषेधित क्षेत्र सम्बन्धमा सुसूचित हुन अनुरोध समेत गरेका छन्। साउन पहिलो हप्ता मात्रै सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने प्रमुख बालेन्द्र शाहको योजना कार्यान्वयनको बाटो खोलिदिएको थियो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि हाल इचङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन अदालतको आदेश छ।